Hello everyone, welcome and welcome back to my YouTube channel. के छ खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आराम छु। अनि आजको भिडियो मैले स्टार्ट गरेँ साथीहरू, हाम्रो फेभरेट एभ्री महिलाहरूको फेभरेट प्लेस नभएर पनि हुनुपर्ने हाम्रो किचनदेखि स्टार्ट गरेँ साथीहरू आजको भिडियो। अनि के छ साथीहरू, न्यू डे न्यू भ्लग हजुरको अगाडि फेरि पनि ल्याइसकेको छु। कहिलेकाहीँ मुड चढ्यो भने त यसरी डेली पनि भ्लग गराउँछु कि साथीहरू, कहिलेकाहीँ मुड चलेन भने चाहिँ त्यही हो। अनि के छ हजुरकोतिर नयाँ ताजा, कतिको जाडो चिसो फिल भइरहेको छ? हाम्रोतिर चाहिँ बिहान चाहिँ एकदम चिसो चिसो हुन लागेछ नि त, दिउँसोमा चाहिँ घाम लाग्छ, घाम लागिसकेपछि चाहिँ यतिको छ। अन्त आज भिडियो स्टार्ट गरेँ मैले। आजको भिडियो स्टार्ट गर्नुको रिजन चाहिँ यति बेला कति दिउँसोको 2-3 बज्न लाग्यो, 3 बजी बल्ल स्टार्ट गरिरहेको छु। अनि 3 बजी स्टार्ट गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ खाजामा यहाँ चटपट बनाएर खाने भनेर साथीहरू, आजको स्पेसल भनेको चटपट। अनि चटपट खाने ग्याङमा चाहिँ को को सामेल छ म हजुरहरूलाई त्यो पनि देखाउने छु अहिलेको एकछिनपछिको भिडियोमा। अहिले चाहिँ बनाउने काम चाहिँ मेरै हो, अरूले ल्याएर जुटाइदिने काम अरूको, बाँकी मैले यहाँ बनाउने के के राख्ने कसो गर्ने काम चाहिँ सबै मेरो साथीहरू। आज अनि मैले चाहिँ ऊ के भन्छ अरे चटपटमा के के राख्दैछु भन्दाखेरि यहाँ चाउचाउहरू सबै राखिसकेको छु, चाउचाउ दालमोठ भुजाहरू सबै राखिसकेँ। अनि यहाँ चाउचाउको अब नुनहरू मसलाहरू हाल्दैछु, त्यसपछि प्याज टमाटर, अमिलोको लागि चुक हाम्रो घरमा बनाएको होममेड चुक छ साथीहरू, त्यो होममेड चुक राख्नेवाला छु। अनि आज चाहिँ एड प्लस के गर्नेवाला छु भनेपछि मुला छ कि मुला, अर्को यो के अरे बन्दा पनि राख्नेवाला छु। अनि हजुरहरूले कसरी बनाउनुहुन्छ चटपट भन्नुहोस् त साथीहरू। मैले चाहिँ सिम्पल वेमा बनाउँछु, त्यस्तो खासै ठुलो केही पनि गर्दैन, तर पनि साथी अरूले चाहिँ मिठो भयो भनेर खानुहुन्छ। स्पेसल्ली अस्ति नै यहाँ के अरे बनाएको थिएँ कि मैले, कहिले त्यतिखेरको भ्लग बनाएँ कि नै, हाम्रो श्री गणपति परमेश्वर आएको बेलामा बनाएको थिएँ चटपटे, कस्तो मिठो भएको थियो भन्नुहुन्थ्यो। त्यो पनि यहाँ भन्नु भएन, जब उहाँ पुग्नुभयो उहाँ पुगेर बल्ल कति मिठो भएको थियो अरे चटपटे। हो, आज पनि म चटपट बनाउँदैछु। यो भिडियो हेर्नुभएको छ भने मुख चुङ्गे चुङ्गे बस्नु होला। अब मिठो भयो भनेर के गर्ने, कसरी गर्ने, अब फेरि बनाएर खुवाउँला। मैले यस्तो चिजहरू त मलाई पकाएर खुवाउन चाहिँ कुन चिज कसरी बनाएर खुवाउने भन्ने चाहिँ मलाई अलिकति अरूले उ नगरे पनि हुन्छ। म चाहिँ बनाएर खुवाउन चाहिँ कुनै पनि खानेकुराहरू अब नजानेको कुराहरू पनि के जान्दैन भनेर पछि हट्न चाहिँ मन लाग्दैन मलाई। चाहिँ पकाउने भनेपछि कामै यही भएको छ त, तर फेरि पकाउने काम काम होइन जस्तो लाग्छ नि साथीहरू, देखिँदैन नि त कामभित्रको काम। तर यति फुर्सदी हुन्न कि बिहान उठेदेखि नसुतेसम्म के हो के हो, लेजेङ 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 लेजेङ। त्यही पनि आफू जसरी भए पनि सन्तुष्टि हुने, आफू चाहिँ यसरी खाना पकाएर सन्तुष्टि भइहाल्छ। अब यहाँ चाहिँ मैले बन्दा राखेँ, बन्दा काट्दैछु कि बन्दा काटेर राख्दैछु साथीहरू। अनि हजुरहरूलाई अब के लाग्छ एउटा यसो राय सल्लाह दिनुहोस् त साथीहरू। यो पढे लेखेको मान्छेले नै जति पनि थोरै धेरै जतिसुकै पढे लेखे भए पनि खाना पकाएर खानु नपर्ने, घर गरेर खानु नपर्ने, भाँडा धुन नपर्ने, घरको यताउता के सबै चिज गर्न नपर्ने भन्ने कहीँ लेखेको छ? त्यो लेखेको भए प्लिज भनिदिनुहोस् त, म कहाँनिर लेखेको छ उ गर्छु। मान्छेको आफ्नो आफ्नो सोच कि। अब अहिले चाहिँ हामी चाहिँ जति पढाइ लेखाइ भए पनि पढाइ लेखाइको घमण्ड कहिले पनि गर्नुहुन्न साथीहरू। यी यसरी खाना पकाछौँ, खाछौँ, बसेछौँ, यो पनि एउटा खुसी हो, खुसी हुनै पर्यो। खुसी हुने माध्यम सानसानो चिजहरूमा खुसी हुने हो। खुसी खोज्नलाई अन्त जाने, ए अरूले गयो फेरि अरूले यसो गर्यो उसो गर्यो भनेर अरूको देखेर म पनि त्यस्तै हुन पर्यो भनेर खुसी हुने होइन क्या। आफूलाई जुन कुराले जसरी गर्दाखेरि खुसी मिल्छ, सानो सानो कुरा होस्, सानै कुरामा म्याक्सिमम भन्दा पनि आफू चाहिँ सानै कुरामा खुसी हुन सिक्नुपर्छ। र खुसी हुँदै गर्दा अरूको चित्त नदुखोस् आफ्नो कारणले, त्यो पनि बुझ्नु पर्यो कि। तर त्यो भनेर फेरि मान्छेको चित्त चाहिँ कहिले पनि बुझ्न सकिन्न। जतिसुकै मरिमेटी उसैको लागि मरिमेटे पनि बुझ्न सकिन्न।
आफूले गर्नुपर्ने कर्तव्य कहिले पनि बिर्सिनु हुन्न। मैले चाहिँ अहिले चाहिँ ऊ राखेँ, मुला राखेँ। मुला थोरै छ, यो थोरै यता राख्छु म, धेरै राखिनँ। आफूले गर्नुपर्ने कर्तव्य बिर्सिनु हुन्न, बाँकी आफूले कसैको पनि कुभलो चिताउनु हुन्न। त्यो भएपछि साथीहरू आफ्नो पनि टर्न आउँछ। सो अब चाहिँ म यहाँ प्याज काट्दैछु, प्याज अनि के अरे टमाटर। अनि मेरो भिडियो हेर्ने साथीहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नु होला। खासै त्यस्तो स्पेसल केही त हुँदैन, र पनि त्यत्तिकै यत्तिकै भए पनि भिडियो बनाउने कोसिस चाहिँ गरिरहन्छु, गरिरहे पनि। तर कहिलेकाहीँ यस्तो टाइम मिल्दैन, बाबुसँग यता गर उता गर टाइमै मिल्दैन। मेन कुरो जति बेला पनि मोबाइल तर्साएर बस्ने कुरो पनि हुँदैन। सो अब चाहिँ म यहाँ चटपटी बनाउँदैछु, चटपटी बनिसकेपछि देखाउँछु म साथीहरू। अन्त साथीहरू मैले चाहिँ फाइनली अब चटपट म रेडी गर्न लागिसकेँ। अब मोल्न मात्रै बाँकी छ, सब राख्ने कुराहरू राखिसकेँ। अनि हाम्रो फाइनल चटपटको लुक पनि देखाउँछु। म चाहिँ अब यसरी मोल्न पर्छ कि हातले, बल्ल चटपटको अङ्ग अङ्गमा तेल लाग्छ, तेल लाग्छ अरे सबै चिज लाग्छ, तेल लाग्छ, मरमसलाहरू इत्यादि सबै लाग्छ। कसलाई मनपर्छ मैले बनाएको चटपट? मेरो भ्युवर्सहरू त धेरै हुनुहुन्छ नि त यहाँ, मेरो मैले बनाएको चटपट नखाने त कोही हुनुहुन्न होला। मुखबाट पानी आइसक्यो यो देखेर। जसलाई अमिलो पिरो खाएर मुखबाट पानी आएको फिल हुन्छ कि हुन्न? पानी आएन भने त जसलाई अमिलो चिज देखेर मुखबाट पानी आएन नि त्यो त बोक्सो बोक्सो हुन्छ नि साथीहरू। के यो साँचो यस्तै भन्छन् नि, अरूले भनेको सुनेको है, फेरि मलाई यस्तो भन्नुभयो भन्नु होला। फेरि जसको आउनु अब त्यसलाई फेरि चसक्क चस्को पर्ला, कसको होला नआउने, एभ्री नेपालीहरूको त आउँछ है। नसा नसा रगत रगतमा अमिलो गुडेको अमिलो पिरो दौडेको छ। Oh my God, what a look, what a look, my चटपट। म त अरू केही जिन्दगीमा केही गर्न नसक्ने साथीहरू, पानीपुरी चटपटको ठेला लाएर बस्छु क्या, अनि मोमो चाउमिन सबैको ठेला लाएर बस्छु क्या साथीहरू। यति चाहिँ मैले गर्न सक्छु है जिन्दगीमा। काम पाइएन डिग्री पास गरेर चटपट बेचे गाउँतिर झरेर भन्ने गीत गाउँदै, चिन्ता छैन केही मलाई कोरिया नि ए, मलाई अमेरिका ए, मलाई पिज्जा बर्गर ए भन्दै कस्तो भयो फाइनली लुक हेर्नुहोस्, एक डेक्ची चटपट। अब इन्जोय गर्नुपर्छ, को कोले खान्छ हेर्नु होला।
फाइनली आज चाहिँ हाम्रो बोका बेचेको होइन
त्यस्तो गर्नु पर्दैन। ए भगवान्, यो नाटक नौटङ्की। हेर्नु साथीहरू, एक डेक्ची चटपटे छ।
40,000मा है, 40,000मा यता हेर्नु पैसा चाहिँ होइन, 40,000मा बेचेको हामीले चाहिँ आज होइन। अब एउटा मात्रै हो, फेरि हजुरले फेरि दुई तिनवटा बेच्यो भन्नु होला, हाम्रो घर फेरि ठुलै थियो बोका है, त्यस्तै छ होइन। अब के गर्नु, अब त्यही भएर मैले अब सोचेको बाख्रा पालन फर्म खोलौँ भनेको, बाख्रा फर्म खोलौँ भनेको, त्यही भएर होइन ठिक छ।
चम्चाले छ्या पागल जस्तो नगर बोल जस्तो। साथीहरू यो चाहिँ हाम्रो घरको एक नम्बरको पागल। अनि को हो त तपाईँहरूलाई थाहा छ मेरो भ्युवर्सहरूलाई। हाम्रो गाउँमा घरमा त्यही त, हाम्रो घरमा को भनेर चिन्नुहुन्छ भन्ने राम्रोसँग थाहा छ।
त्यही भएर कसले पैसा छोपेको छ त्यो त थाहा छ, त्यो त त्यही भएर पैसा त कसले छोपेको छ।
अनि हामी आज चटपटे खानेमा चाहिँ एउटा यो पागल पनि हो, अर्को चाहिँ संसारकी प्यारी बहिनी। नअर्की जुठो नअड्की, संसारकी प्यारी बहिनी छि साथीहरू। हेर्दै साथीहरू हामी चाहिँ अब चटपटे खान सुरु गऱ्यौँ।
गन्छु कि मैले तैँले फेरि पापान रहेछ गर्नुपर्छ कि
मैले चाहिँ यही भाँडामा के अरे
मैले किन पनि दुईचोटि किन्छ।
चटपटे खाने मान्छेहरू
एउटा नोट पनि त ऊ हुन सक्छ के अरे
हेर्नु
त्यो चार्जर त पऱ्यो तिमीले भने 100
तलमाथि।
संसारको प्यारी बहिनी पनि।
रुपियाँ फुकाएको दिन्छ भने नि 40,000 भनेको फुकाएको त मिल्दैन नि त नि होइन।
तर भिडियोमा यो थोरै देखिन्छ, तर धेरै छ है साथीहरू।
100 रुपियाँ फुकाइदिनुहोस्, म जे भने अब पाले मान्छे भन्न सकेको थिएन।
ल मिठो छैन? गाडीमा दादा आएको, दादा आएको खुसियाली। ल जाऊ, ल हिँड, ल हिँड, हिँड, ल हिँड, ल ओ गाडीमा दादा आयो भनेर खुसी। ल हिँड, ल हिँड, ल हिँड। हेर्न किन त्यसो गर्ने?
किन रात बा? ए ल साथीहरू, आजको भिडियो यति नै, अब भोलिको भिडियो फेरि स्टार्ट गर्नेछु। आजको लागि बाई बाई, गुड नाइट। के भन्नु छ?